नमस्कार। आज म पञ्चम अध्याय पाठ गर्न भागवतको पञ्चम अध्याय पाठ गर्न गइरहेको छु। पहिले कृष्ण कृपा कटाक्ष स्तोत्र। कृष्ण कृपा कटाक्ष स्तोत्र। भजे भजे कमण्डनं समस्त पापखण्डनं सुभक्तिचित्तरञ्जनं सदैव नन्दनन्दनम्। सपक्षिगुच्छमस्तकं सुनादवेणुहस्तकम् अनङ्गनङ्गसागरं नमामि कृष्णनागरम्। गजेन्द्रमोक्षकारिणीं सितम्बतावलोकधारिणीं महेन्द्रमानवारणं नमामि कृष्णधारणम्। कदम्बपुष्पकुण्डलं सुचारुगण्डमण्डलं वज्रानकैवल्लभं नमामि कृष्णदुर्लभम्। मनोजगर्भमोचनं विशालपद्मलोचनं सीतेषुपीतवस्त्रशोभनं नमामि बालचन्दनम्। यशोदया समोदया सगोपया कृपानिधम् उलूखले सुयायतं नमामि लोकसम्मतम्। गुणाकर सुखाकर कृपाकर शुभाकरं सुरासुधासुदायकं नमामि प्रेमनायकम्। समस्तदोषशोषणं समस्तभक्ततोषणं समस्तदासमासनं नमामि कृष्णलालसम्। दृगन्तकान्तसंयकं निकामकामदायकं समस्तगोपनायकं नमामि विष्णुगायकम्। भुवोभरावतारकं भवाब्धिकर्णधारकं यशोमती किशोरकं नमामि दुग्धचोरकम्। भुवोभरावतारकं भवाब्धिकर्णधारकं यशोमती किशोरकं नमामि दुग्धचोरकम्। सुतौवाच वितर्यो परदेतेन जननी ताडिता वृषं कं वित्तं तिष्ठति ब्रूहि अन्यलतयायचत इति तदा किं सन्त्रासा जन्यपुत्र दुःखित। कुपे पात कृतो रात्रौ तेन स निर्धनं गता गोकर्ण तीर्थयास्तत्र निर्गतो शोकयुगसंस्थित। न दुःखं न सुखं तैष न वैरी नापि बाधवं धुन्धुकारी गृहे तिष्ठ पञ्चपाण्डवृत। अत्युग्रकर्मकर्ता च तत्पोषण विभूर्दभि एकदा कुलटातास्तु भूषणासि विलेशवि। तदर्थ निर्गतो गृहात् कामोदं मृत्युमस्मरं यतस्तश्च सम्यद्वित्तं मेमं वेश्ममु पुनर्गतं। तव्यथ सुवस्त्राणि भूषाणि क्रियतं च बहुवितचयं दृष्टा रात्रौ नार्यो विचारयन्। चौर्यै करोति एषो नित्यमतो राजा गृह्यति वित्तं हत्वा पुनश्चैव मारिष्यति निश्चितम्। अतोऽर्थगुप्तया गूढ ममास्मि किमहन्यते निहत्येनं गृहीतार्थ यस्यामो यत् कुर्चित इतित्र निश्चयं कृता गुप्तं तं वदयरश्रमि। पाशं कण्ठे निधायाश तन्मृत्यु च मुच कर्म वेतुरितं च ममारासौ चिन्तायुक्ता तदा भवन्। तप्तागार समूहश्च तमुखे विचिक्षिप अग्निज्वालालति दुःखेन व्याकुलो निर्धनं गत। अनिताजी आउनुभयो, नमस्कार। तं देहं मुमुचु गर्ते प्राय शासिका श्रिय न ज्ञातं तद्रहस्यं तु केन पीदं तथैव च। लोके पृष्ठा वदितं दूरं यात प्रियो एक आगमिष्यति वर्षे लोको बविर्कृति।
तृष्णा स्त्रीणां नैव तु विश्वासो नृत्येनं कारयद्बुध विश्वासे युथितो मूढ सदुकैते परिभूयते। सुधामयं वचो यासं कामिनां रसवर्धनं हृदयं छुरधारावं प्रियको नाम योषितम्। सत्यं विततास्तैष कुलटा बहुभद्रिका धुन्धुकारी बहुवात महान् प्रेतकुं कुकर्मत। वात्यारूपधरोनितं धावं दश दिशोत्तरं शीत शीततप परिकिष्टो निराहार पिपासित। न लेभे न लेभे शरणं कुत्र हादैवैति मुहुर्वदन् कियत्त कालेन गोकर्णं मृतलोका बुद्धयत्। अनाथं विदितैव च गया गया श्राद्धमचीकरत्। यस्मिन् तीर्थे तु संयाति तत्र श्राद्धं प्रवर्तयन्। एवं भ्रमंस गोकर्णं स्वपुरं स्वपुरं समुपेव्यन्। रात्रौ गिर्यागणे वस्तु भागतो लक्षितै परै। तत्र सुप्तस्य विज्ञाय धुन्धुकारी सुबन्धवं निशीथे दर्शयामास महारौद्रतरं वपुं। सकृते मेष सकृदस्ति सकृच महिषो भवत्। सकृते च सकृवाञ्चान्वी पुनश्च पुरुषो भवत्। वैपरीत्यमिदं दृष्ट्वा गोकर्णं धैर्यसंयुतम्। अयं दुर्गतिकं कोऽपि निश्चितार्थ्यतमब्रवीत्। गोकर्ण उवाच कस्तुमुग्रोत्तरो रात्रो कुतो यातो दशामिमां किं मां प्रेत पिशाचो वा राक्षसो क्षितिसंनस। सुत उवाच एवं पृष्ठ तदा तेन रुरोदो चै पुनः पुनः अशक्तौ वञ्चनो वननोचारैषयाज्ञा संज्ञा मात्रा चकारः ततो जलौ जलम्। नमस्कार, रमादेवी आउनुभयो, नमस्कार। कृत्वा गोकर्ण तस्मुदिरये तच्छेय कि तत्पापो सो प्रवृत्त भुजकर्म प्रेत उवाच अहं भ्राता त्वदीयं च धुन्धुकारी रीति नामत। शोकीयेन दोषेण ब्रवत नाशितं मया कर्मणो नास्ति संख्या मे महाज्ञाने विवर्तिन। लोकानां हिंसरकं सोऽहं स्त्रीदुःखेन मारित अत प्रेतत्वोपामापन्नो दुर्दशां च वहाम्यहम्। बिना गुरुङजी आउनुभयो, नमस्कार। गोकर्ण उवाच तदर्थ त्यो गया पिण्डो मया दत्तो विधानत तत्कथं नैव मुक्तोऽसि ममाचार्यमिदं महत्। मिदं महद्। गया गया श्राद्धान्न मुक्ति मुक्तिसे दुपायो नरपिन्न चो किं विधेयं मया प्रेत तत्त्ववद सविस्तरम्। प्रेत उवाच। प्रेत उवाच गया श्राद्ध सतेनापि मुक्ति मे न भविष्यति उपायम परं किञ्चित् द्विचार्य च समं प्रवत् इति तदा भया मार्कण्डे गोकर्णो विस्मयं गतम्। शतश्राद्धेन मुक्ति मुक्ति साध्यं मोचनं तव इदानीं तु निजं स्था मातिष्ठ प्रेत निर्भय। तन्मुक्ति साधकं किञ्चित् दाचरिष्य विचार्य च धुन्धुकारी निजस्थानं तेन दिष्ट ततो गत। गोकर्ण श्रितयामास तां रात्रि न तदगत प्रातस्तगतं दृष्टा लोकप्रीता समागता। तत्सर्वकथितं तेन तज्जातं च यथा निशि विद्वांसो युगनिष्ठा च ज्ञानिनो ब्रह्मवादिनो। तन्मुक्ति नैव पश्यन्ति पश्यन्तं शास्त्रसञ्चयन्। ततः सर्वे सूर्यवाञ्चं तन्मुक्तो स्थापितो परम्।
गोकर्णं स्तम्भनं चक्रे सूर्यवेगस्य वै तदा तुभ्यं नमो जगत्साक्षिन् ब्रूहि मे मुक्तिहेतुकम्। तच्छ्रुत्वा दुरितसूर्ये स्फुटमेत्यं भासत श्रीमद्भागवतं मुक्ति सप्ताह वाचनं कुरु। इति सूर्यवचं सर्वे धर्मरूप विसृषित सर्वे बन्नं प्रभं यतेन कर्तव्यं शुनकरमिदं गोकर्णो निश्चयं कृत वाचनार्थ प्रवर्तित। तत्र संश्रवणार्थाय देशग्रामजनाययु पङ्गबन्धवृतमास मन्दाश्च तेपि पापक्षयाय वै समाजस्तु महाजातो देव विस्मयकारक। यदैवासनमायस्य गोकर्णो कथयत् कथं सप्रेतोऽपि तदा यात स्तं पश्यन्नि तस्ततन् सप्तग्रन्थियुतं तत्र पश्यकि च कमुच्छितं तमूलछिद्रमाविश्य श्रवणार्थथितो हसौ। वातरूपोत्थितं कर्तुमशक्तो वंशमाविशद वैष्णवो ब्राह्मणो मुख्यं श्रोतार परिकल्पयस। प्रथम स स्कन्धदत्त स्पष्ट माणिक्यानन भेदेनिजो करो दिनान्ते दिनान्ते रचिता गाथा तदा चित्रं बहुवः। वैश्यं ग्रथिति वेदो भूषत शब्द पश्यतां द्वितीयै तथा सायं द्वितीय ग्रन्थिवेदनं तृतीयै तथा साव्यं तृतीयश्च ग्रन्थिवेदनम्। एवं सप्तदिनेनैव सप्तग्रन्थि विवेदं कृत्वापि द्वादशस्कन्धं सर्वाण प्रेतनं जहो। दिव्यरूप रूपधरो जात तुलसीतमण्डित पितावासा घनश्यामो मुकुण्डी कुण्डलम्बित ननाम भ्रातरं सद्यो गोकर्णमिति वर्जितम् मिति च ब्रवीत् त्वयाहं मोचितो बन्धो कृपया प्रेतकस्मलात्। धन्य धन्य भागवती वार्ता प्रेतपीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रद। कम्पन्ते सर्वपापानि सप्ताह श्रवणे स्थिते अस्माकं प्रलयं सद्य कथा चेनं करिष्यति चेयं करिष्यति। आर्ध शुष्कं लघुस्थलं वाङ्मानं कर्मभिकृतं श्रवणे विधेयत पापं पावक समिधो यथा। अस्मित्वे भारते वर्षे सुरभिदे वशं सती अखथा शराविणं पुषं निष्फलं जन्म कीर्तिनम्। किं महोतो रचितेन सुपुष्टेन बलीयसा। अधुपेण शरीरेण शुकशास्त्र कथा विना अतीतस्तस्वं स्नायुबन्धं मांसशोषितलेपितं चर्णवनदं दुर्गन्ध पापमूत्र पुरीपयो। जराशोक विषाकार्ता रोगम दुरमातुरं दुष्पुरं दुर्धरं दुष्पुरं दुर्धरं दुष्टं सदोषं षड्भङ्गुरं। कृमिपिण्ड भस्मं संज्ञातं शरीरतिं वर्णिते अस्थिरेण थिरं कर्म गुह्यतं साधप्यन्नहि। यत्प्राप्ता संस्कृतं चान्यं सायं तच्च विनश्यति। तदीयर ससम्पुष्टे काये का नाम नित्यता। सप्ताह श्रवणं लोके प्राप्य निकटे हरि ततो ततो दोष निवृत्तेर्मितवेहिमा साधनम्।
बुद्बुद्ध इव तोयेषु मशका जब जन्तुषु जायते मरणे यैव कथा श्रवणैर्वर्जिता। जडैस्य शुष्कवंशैस्य यत्र ग्रन्थि विभेदनं चित्रं किमु तदा चित्त ग्रन्थिभेदं कथाबलं ग्रन्थिभेदं कथा श्रवात् विद्यते हृदये ग्रन्थि छिद्यते सर्वसंशया। क्षीयन्ते चैस्य कर्माणि सप्ताह श्रवणे कृते संसार कर्दमाले प्रपच्छा नलपटियसी कथा तीर्थे थिते चित्ते मुक्तिरेव मुदै स्मृता। एवं ब्रुवीतये तस्मिन् विमानमगता विमानमा गम तथा वैकुण्ठ वासिभियुक्तं प्रस्फुर हिप्तिमण्डलं सर्वेषां पश्यतं वेजे विमानं धुन्धुलीसुत। विमाने वैष्णवाभिच्छ गोकर्णो वाक्यब्रवीत्। गोकर्ण उवाच अत्रैव वसन्ति श्रोतारो मम निर्मला फलवेद कुतो जात प्रभुवन्तु हरिप्रिय। श्रवणं स्वभावेन सर्वेषामिह दृश्यते फलभेद कुतो जात परं प्रभुन्त हरिप्रिया। हरिदास उवाच श्रवणस्य विभेदेन फलभेदोऽपि म संस्थित। श्रवणं तु कृतं सर्वैर्नार् तथा मननं कृत फलं फलभेदतस्ततो जातो भजनादपि मानद। सप्तरात्र मम पश्यैव प्रेतेन श्रवणं कृतं मननादि तथा तेन स्थिरचित्ते कृतं वीर्षम्। अदृढं सप्तान्तं ज्ञानं परमादेन हतं श्रुतं सन्निधौ हि हतो मन्त्रो व्यग्रचित्तो जतो जप वैष्णव अवैष्णव्यो हतो देशो हतं श्राद्धमपात्रकम्। हृतम श्रोत्रियै दानमनाचार हतं कलं दृष्टा कुलं विश्वगुरुवाक्येषु स्वामिदीनत्व भावना मनोदोष जयश्चैव कथायं निश्चलामति। एवमादिकृतं चर्चा तदा वै श्रवणं फलं पुनः सर्वं ते सर्वेषां वैकुण्ठे वसितुर्भवं गोकर्ण तव गोविन्द गोलोकं धारयति स्वयं। एवमुक्त ययु सर्वे वैकुण्ठ हरिकीर्तन श्रवणे मासि गोकर्ण कथामुचे तथा पुनः सप्तरात्रवर्ती भुजं श्रवणेह श्रवणं मयि कृतं पुनः कथा समाप्तौ ज्ञातं श्रियतं तच्च नारद। विमानैः सह भक्तैश्च हरिराविवरभुवः जय शब्दो न शब्दस्तत्र शवहस्वशस्तदा। पाञ्चजन्यध्वनिचक्रे हर्ष तत्र स्वयं हरि गोकर्णं तु समालिन्य करोत्सव सदृशं हरि। श्रोत्रिनन्या गणयश्यामा प्रीतकोशैव एवासम किरीटिन कुडस्ली कुण्डलिनस्तथा चक्रे हरिक्षणात् तद्ग्रामे ते स्थिता जीवम् आश्चर्यम्। डालाजातय विमाने स्थापितास्तेऽपि गोकर्ण कृपया तदा प्रेतिशं हरिलोके ते तत्र गच्छति योगिन। गोकर्णेन स नेपाली गोलोकं गोपालवल्लभं कथा श्रवणत प्रीतो निर्यतो भक्तवत्सल अथो सन्यासी च पूर्व तथा सम्प्रेण पतिश्चैव गर्भ तथा सुभूय वातं भूपशरणसन धिय शोषणिस्तपोभिरुभै योगैश्च संयाति न तं गति वैव सप्तायव सर्वणे यति। इतिहासमिमं पुण्यं षाडिन्योऽपि मुनीश्वर पठते चित्रकूटस्थो वर्म नन्दपरिलुप्तप। आख्यानमेतत्परं पवित्रं युक्त श्रुतं संकृते विदेहं विददेहेद गौतमं श्राद्धे प्रयुक्तं पितृतृप्त तृप्ता भये नित्यं सुपाठा पुनर्भवचम्। इति श्री पद्मपुराणे उत्तरखण्डे भागवत महात्म्ये गोकर्ण नामं पञ्चमोऽध्यायः। अब यसको नेपालीमा अनुवाद गरिन्छ। अब यसको नेपालीमा अनुवाद। अब आत्मदेव वनमा गए गोकर्णको सल्लाह अनुसार। अब यहाँ यो यसरी यो पारिवारिक जीवनमा बसेर विक्षिप्त हुनुभन्दा तपाईँ वनमा गएर एकाग्र भएर मोक्ष प्राप्तिको बाटो अपनाउनुहोस् बुवा भनेर गोकर्णले भनिसकेपछि अनि ल हुन्छ भनेर आत्मदेव वनतर्फ लागे। तब यता पुत्रको यातनाबाट मुक्त भइन्। त्यसै बखत योगी गोकर्ण तीर्थयात्रा गर्न घरबाट हिँडिदिए। तिनलाई न कुनै दुःख थियो न कुनै सुख, तिनको न कोही शत्रु थियो न मित्र। यता धुन्धुकारी पाँचवटी वेश्याहरूलाई घरमा ल्याएर बस्न लाग्यो। ठुला ठुला पाप गर्नु नै उसको व्यवसाय थियो। वेश्यालाई खाना लाउन दिनेमा नै उसको बुद्धि बिग्रन्थ्यो। एक दिन बजारिया वेश्याहरूले केही गरगहनाको आग्रह गरे अनि त्यो कामान्ध मृत्युको पनि डर नमानी रातमा चोरी गर्नका निम्ति घरबाट निस्क्यो। जहाँ जहाँ जे जसरी धन पाए त्यो सबै ल्याएर त्यसले ती कुलटा नारीहरूलाई सुम्प्यो। तिनमा अनेक थरीका रत्न आभूषणहरू थिए। वेश्याहरूले धेरै धन चोरेर ल्याएको देखेर एक रात उनीहरूले विचार गर्न लागे, यो दुष्ट दिनहुँ चोर्न जान्छ। यदि यो राजाद्वारा एक दिन यो राजाद्वारा अवश्य मैयाजी आउनुभयो, ठिक्क नेपालीमा अनुवाद गर्न लागेको बेलामा नमस्कार। अनि राजाद्वारा समातिनेछ अनि राजाले यसको समस्त धन सम्पत्ति खोसेर ज्यान लिन पनि बेर मान्ने छैनन्, बेर लगाउने छैनन्। यदि यो धन लिन हामी सबै यसलाई मारौँ भने त्यसमै के बाधा पर्ला त? यसलाई समाप्त पारेर जो भएको सबै धन लिई कतै अन्तै भागेर जाउँ। ती वेश्याहरूले यस्तो निश्चय गरेर त्यसलाई पहिले नै बलियो डोरीले घाँटीमा बाँधेर प्राण लिने प्रयत्न गर्न लागे। तर त्यो किन हो कुन्नी छिट्टै मर्न सकेन। अत ती वेश्याहरूले आत्तिएर तत्काल अरू कुनै उपाय नदेखेर ती आगोको बल्दो अगुल्टो लिएर धुन्धुकारीको मुखमा बारम्बार कोच्न लागे। त्यो आगोको ज्वालाले जब धुन्धुकारीलाई धेरै बढ्ता कष्ट भयो तब चिच्याउने प्रयत्न गर्यो, तर मुख थुनिदिनाले व्याकुल भएर त्यसले प्राण त्यागिदियो। त्यसपछि ती वेश्याहरूले त्यसको मृतदेह एउटा खाडलमा हाली त्यसमाथि माटो हालेर छोपिदिए। त्यस गुप्त रहस्यलाई कसैले पनि जान्न सकेन। वरपरका छिमेकीहरूले जब धुन्धुकारीलाई नदेखेपछि सोधे, ती कुलाटाहरूले भनिदिए, मेरा प्राणपति परदेश गएका छन्, तिनको व्रत खाँचो परेर धनको खाँचो परेर धन कमाउनु भनेर परदेश गएका छन्। यसै वर्ष कुनै महिनामा घर फर्कन्छन् होला। यस्ता कुलटा स्त्रीहरूको कुरामा जान्ने व्यक्तिले कदापि विश्वास गर्न हुँदैन। जो मूर्ख त्यस्ताका कुरामा विश्वास गर्दछ तिनले अनेक कष्ट भोग्नु पर्दछ। किनकि स्त्रीहरूको कुरा अमृत झैँ मिठा हुन्छन्, त्यसले कामीहरूको हृदयमा काउकुती उत्पन्न गरिदिन्छ। तर नारीहरूको हृदय चाहिँ लाग्ने कर्दको धार जस्तै तीक्ष्ण हुन्छ, जसले मौका पाउन साथ प्रहार गरिदिन्छ। अन्त्यमा ती कुलटाहरू धुन्धुकारीको सबै धन लिएर अन्य प्रेमीहरू कहाँ गए। यता धुन्धुकारी आफूले गरेका कुकर्महरूले गर्दा डरलाग्दो प्रेत भयो। तब त्यो हुरीको रूप धारण गरेर दसैँ दिशाहरूमा यताउता चक्र झैँ घुम्न थाल्यो। त्यसलाई चिसो, घाम, भोक, प्यास आदिको भयङ्कर यन्त्रणा सहनु पर्दथ्यो। त्यसलाई कहीँ पनि कुनै आश्रय स्थल मिल्दैनथ्यो। त्यो बारम्बार हा दैव हा दैव भनिरहन्थ्यो। केही दिनपछि गोकर्णले धुन्धुकारी मरेको समाचार सुने। त्यसलाई अनाथ ठानेर गोकर्णले गया गएर त्यसको मुक्तिको निम्ति श्राद्ध गरिदिए। त्यसै बखतदेखि ती जुन जुन तीर्थमा जान्थे त्यसको मुक्तिका लागि श्राद्ध तर्पण अर्पण गरिदिन्थे। निकै दिनपछि डुल्दा डुल्दा एक दिन आफ्नो नगरमा आइपुगे। ती आएको कसैले पनि थाहा पाउन सकेनन्। ती सरासर गएर आफ्नो घरको आँगनमा सुते। आफ्ना भाइ गोकर्णलाई सुतेको देखेर प्रेतरूपी धुन्धुकारी आधा रातमा त्यहाँ आयो र आफ्नो डरलाग्दो रूप देखाएर तिनलाई डराउन लाग्यो। त्यो छिनमा भेडा, तुरुन्त हात्ती, तत्काल राँगो, फेरि इन्द्र, अग्नि, एकैछिनमा साधारण मनुष्य भई देखा पर्न थाल्यो। त्यस्तो विचित्र प्रकारको परिस्थिति देखेर ज्ञानी गोकर्णले विचार गरे, यो अवश्य कुनै दुर्दशामा परेको जीव हो। उनीहरूले सोधे, यसरी अतिशय भयङ्कर रूप धारण गर्न तिमी को हौ? यो अन्धकारपूर्ण रात्रिमा रातको बीचमा किन तिम्रो यस्तो दशा छ? तिमी कुनै प्रेत हौ अथवा राक्षस पिशाच हौ? तिमी जो भए पनि मलाई सफा र सत्य बताऊ। सुतजी भन्दछन्, भाइको यस्तो प्रश्न सुनेर त्यो प्रेत कराई कराई रुन लाग्यो। त्यो केही भन्न खोज्दथ्यो तर वाणी अवरुद्ध थियो। अत सङ्केतद्वारा अनि भन्न सक्दथ्यो भन्यो। अनि गोकर्णले अञ्जुलीमा जल लिएर त्यसमाथि छर्किदिए। त्यतिले नै त्यसका अनेक पाप नष्ट भएर त्यो बोल्न लाग्यो। प्रेतले भन्यो, म धुन्धुकारी नामको तिम्रो दाजु हुँ। मैले आफ्नै कुकर्मद्वारा आफ्नो ब्राह्मणत्व बिगारेँ। अज्ञानमा परेर मैले कति कुकर्म गरेको थिएँ त्यो गनेर पनि सम्भव छैन। मैले अगणित जीवात्माहरूको हिंसा गरेको छु। अन्त्यमा कुलटा नारीहरूले दारुण रुष्ट भए दिएर मलाई मारे। त्यसै कारण म यस दुर्दशामा प्राप्त भएर प्रेत योनि भोगिरहेको छु। कुनै बखत भाग्य बलियो भएको बेला अलिकति हावा खान पाउँदछु।
हे कृपाका सिन्धु, हे मेरा उपकारी बन्धु, तिमी मलाई शीघ्र यस विपत्तिबाट मुक्ति दिलाऊ। प्रेतका कुरा सुनेर महर्षि गोकर्णले भने, मैले तिम्रो उद्धारका लागि विधिपूर्वक गया श्राद्ध गरिदिए, किन तिमी मुक्ति भएनौ? यो ठुलो आश्चर्यको कुरा छ। गया श्राद्धले पनि तिम्रो मुक्ति भएन भने अब म अरू के कुनै उपाय छ? अत हे प्रेत, तिमी नै भन, म के गरौँ? तिमी आफ्नो यस योनिबाट मुक्तिको उपाय विस्तारपूर्वक मलाई बताऊ। प्रेतले उत्तर दियो, सयौं गया श्राद्ध गरे पनि मेरो मुक्ति हुन सक्दैन। यो बाहेक तपाईँ अरू कुनै विचार गर्नुहोस्। धुन्धुकारीको यस्तो कुरा सुनेर गोकर्ण ठुलो विस्मयमा परे र उनले भने, जब सयौं गया श्राद्धले पनि तिमी मुक्त हुन सक्दैनौ भने तिम्रो मुक्ति मलाई असम्भव लाग्यो। अहिले त तिमी निर्भय भएर आफ्नो स्थानमा गएर बस। तिम्रो मुक्तिको लागि म कुनै अर्कै उपाय विचार गर्नेछु। यति सुनेर धुन्धुकारी त्यहाँबाट आफ्नो स्थानमा गयो र गोकर्ण रातभरि त्यसको विस्तार निस्तार छुने उपाय विचार गर्दै रहे। प्रातःकाल सबैलाई गोकर्ण आएको थाहा भयो अनि अनेक छिमेकीहरू आइपुगे। राति घटेको सारा घटना गोकर्णले सबैलाई सुनाए। तर ठुला ठुला विद्वान, योगी, ब्रह्मज्ञानी तथा शास्त्रको मन्थन गरेर त्यसको मुक्तिको कुनै उपाय भन्न समर्थ भएनन्। अनि सबैले सल्लाह दिए, अब तपाईँ श्री सूर्यनारायणसित यस विषयमा सोधपुछ गर्नुहोस्। सम्भव छ सूर्यनारायणले कुनै यत्न बताउनुहोला। त्यस बखत गोकर्णले आफ्नो योगद्वारा सूर्यको रथलाई रोकिदिए र उनको स्तुति गर्दै भने, हे जगतका साक्षी, हे सूर्यदेव, म हजुरलाई प्रणाम गर्दछु। हजुर कृपा गरेर मेरो दाजु धुन्धुकारीको प्रेत योनिबाट उद्धार हुने उपाय आज्ञा होस्। यति सुनेर स्पष्ट बुझिने वाणीमा सूर्यले आज्ञा भयो, श्रीमद् भागवतले त्यसको मुक्ति हुन सक्दछ। तिमी सप्ताह भन। सूर्यनारायणको वचन सुनेर सबै मानिसले श्रीमद् भागवतलाई साक्षात धर्मको रूप ठाने। तिनले गोकर्णसित भने, तिमी प्रयत्न गरेर यहाँ काम गर, अरू धर्माचरणको अपेक्षामा यो उपाय सजिलो पनि छ। गोकर्ण यस कार्यलाई गर्न पक्का अठोट गरेर सप्ताह भन्न उद्यत भए। तिनको सप्ताह परायण सुन्नका लागि त्यस देशका वरपरका गाउँका सबै एकत्रित भए। तिनमा मूर्ख विद्वान सबै प्रकारका व्यक्ति थिए। ती सबै आआफ्ना पाप नष्ट पार्नका लागि त्यस ज्ञान यज्ञमा उपस्थित भएका थिए। त्यस बखत यति ठुलो हुल एकत्र भएको थियो जसलाई देखेर देवताहरूलाई पनि विस्मय भयो। जब गोकर्ण आसनमा बसेर कथा भन्न लागे तब त्यो प्रेत पनि यताउता बस्ने स्थान खोज्दै त्यहाँ आयो। त्यसले त्यहाँ सात गाँठा भएको बाँस गाडिएको देख्यो। त्यही बाँसको तल्लो गाँठामा पसेर त्यो पनि कथा सुन्न थाल्यो, किनकि त्यो शरीर सशरीर नभएर वायुरूप थियो। अतएव त्यो बाँसभित्र पसी गएको थियो। गोकर्ण एउटा वैष्णव ब्राह्मणलाई मुख्य श्रोता बनाएर प्रथम स्कन्धबाट भागवतको सप्ताह भन्न लागे। कार्यकालमा जब गोकर्णले प्रथम दिनको कथा समाप्त पारे तब एक विचित्र घटना घट्यो। त्यहाँ उपस्थित जनसमुदायले देख्दा देख्दै त्यस बाँसको एउटा गाँठा पड्क्यो। त्यसै गरी अर्को दिनको सप्ताह सायंकालमा दोस्रो, तेस्रो, चौथो, पाँचौँ यसरी सबै पड्कियो। यसै क्रमले सातौँ दिन साँझ अन्तिम गाँठो पनि पक्रियो। 12औं स्कन्ध श्रीमद् भागवतको कथा सुनेर त्यस प्रेतले आफू प्रेत योनि त्यागिदियो। अब त्यो दिव्य रूप धारण गरी तुलसीको माला र पहेँलो वस्त्र लगाई श्याम श्याम भएका छन्। त्यसै गरी भगवानको कथा नसुन्ने जति केवल मर्नको निम्ति जन्म लिन्छन्।
त्यसै गरी भगवानको कथा नसुन्ने पनि केवल मर्नका निम्ति जन्मन्। जब एउटा जड र सुकेको बाँसको गाँठो पड्कन सक्छन् तब सुन्नाले चित्तमा परेको संशयको गाँठोहरू पड्केर भाँचिनु के असम्भव छ? सप्ताह सुन्नाले हृदयमा परेका गाँठाहरू आफै खुल्दछन्। सबै प्रकारका शङ्का निवृत्त हुन्छन्। मनुष्यका सबै असत् कामद्वारा गरिएका पापहरू नष्ट भएर जान्छन्। संसाररूपी हिलो पखाल्न बाटो यस कथारूपी तीर्थमा चित्त जब ओर्लन्छ त्यसै मुक्ति प्राप्त हुन्छ। यो पण्डितहरूको कथन हो। यो यसरी भन्दै थियो कि एउटा दिव्य विमान त्यहाँ आएर उपस्थित भयो। त्यसमा वैकुण्ठ धामका निवासी भक्तगण विराजमान थिए। त्यस विमानमा एक विशेष प्रकारको दीप्ति मण्डल उद्दीप्त भइरहेको थियो। त्यहाँ उपस्थित सबैले हेर्दा हेर्दै हेर्दै धुन्धुकारी त्यस विमानमा गएर बस्यो। त्यसपछि गोकर्णले ती विमान वाहक भक्तहरूलाई भने, हे भगवानका भक्त हो, यस स्थानमा पवित्र हृदयमा मेरा धेरै श्रोताहरू छन्। अनि के कारणले यस्तो भेदभाव गरिएको हो? अर्थात् यी सबैलाई त्यागेर तपाईँहरू केवल धुन्धुकारीलाई किन विमानमा बसालेर लैजान खोज्नुहुन्छ? कृपा गरेर तपाईँहरू मलाई यसको कारण भन्नुहोस्। यहाँ बसेका सबै समान भावले कथा सुने, तर फलभेद किन गरियो? तपाईँहरू मलाई यसको पनि कारण बताउनुहोस्। श्रीमद् भागवत भक्तहरूले उत्तर दिए, कथा सबै श्रोताले सुने भन्ने कुरामा शङ्का छैन, तर ती धुन्धुकारीको समान मनले कसैले गरेनन्, त्यसैले यो फलभेद गरिएको हो। यहाँ के भन्छ त भनिसकिन्छ भने त्यो कथा सुन्दाखेरि एकदम ध्यान दिएर सुन्यो भने मात्र त्यो कथाको फल प्राप्ति हुन्छ भनेर भन्छ। 7 दिनसम्म निराहार बसेर प्रेमले कथा सुन्यो, चित्त स्थिर पारेर यसले त्यो सुनेको कथाको मनन पनि गरिरहेको छ। शास्त्रको यस्तो कथन छ कि दृढ नभएर, मन दृढ नपारेर ज्ञान प्रमादले सुनेको कथा, सन्दिग्ध मन्त्र व्यग्र चित्तले गरिएको जप तथा वैष्णव विहीन देशमा अपात्रद्वारा गरिएको श्राद्ध व्यर्थ हुन्छ। वेदाभ्यासले हीन विप्रलाई दिएको ज्ञान र अनाचारले युक्त वंश नष्ट भएर जान्छन्। गुरुको वचनमा विश्वास, आफ्नो मनमा दीनताको भावना, मानसिक दोषहरूमा विजय र कथा सुनिरहेको बेलामा मनलाई एकाग्र राख्नु आदि नियम यदि ठिक छन् भने कथा सुन्नाले लाभ हुन्छ। ध्यान दिएन भने कथा सुनेको लाभ हुँदैन भनेर भन्छ। यदि चित्त चञ्चल छ भने कथा सुन्नाले केही लाभ हुँदैन। स्थिर मनले कथा सुन्यो भने अवश्य वैकुण्ठ प्राप्त हुन्छ। गोकर्ण, तिमीलाई भगवानले अवश्य गोलोक प्रदान गर्नुहुनेछ। यति भनेर ती सबै पार्षद वैकुण्ठ धाम गए। श्रावण महिनामा गोकर्णले फेरि उसै गरी श्रीमद् भागवतको सप्ताह पारायण लगाए अनि 7 दिनसम्म फेरि श्रोताहरूले सुने। हे नारद, कथा समाप्त भएपछि के भयो त त्यो पनि सुन। अनेक विमान र आफ्ना भक्तहरूका साथ भगवान स्वयं त्यहाँ प्रकट हुनुभयो। उनी प्रकट हुनासाथ चारैतिरबाट जय शब्द र नम शब्द उच्चारित हुन लाग्यो। भगवानले स्वयं हर्ष भएर आफ्नो पाञ्चजन्य शङ्ख बजाउनु भयो र गोकर्णलाई अङ्कमाल गरेर आफू समान तुल्याउनु भयो। त्यहाँ उपस्थित सबै श्रोताहरूले भगवानले एक क्षणमै श्याम स्वरूप पीतक कोष्य वसन र किरीट कुण्डलधारी तुलाई आफू समान नै पार्नुभयो। त्यस गाउँमा जो कुकुर तथा चाण्डाल आदि नीच प्रवृत्तिका जीव थिए तिनलाई पनि भगवानले गोकर्णको द्वार विमानमा बसाल्नुभयो र प्रभुले आफ्नो त्यस दिव्य लोकमा पठाउनुभयो जहाँ योगीजन जान्छन्। कथा सुन्नाले प्रयत्न गोपाल स्वयं नै गोकर्णलाई आफ्नो साथमा लिएर गोपहरूको प्रिय गोलोक गए। त्यसरी जसरी त्रेतामा सबै अयोध्यावासी श्री रामचन्द्रसित गोलोक गएका थिए, सत्यलोक गएका थिए, त्यसै गरी त्यस समय पनि त्यस गाउँका सबै व्यक्ति श्रीकृष्ण भगवानसित योगीहरूको निम्ति पनि दुर्लभ गोलोकमा गए, जुन लोकसम्म सूर्य चन्द्रमा र सिद्ध ज्ञानी जनको पनि गति पुग्दैन। भगवानको कथा सुन्नाले ती सबै उसै दिव्य लोकमा प्राप्त भए। यस सप्ताह यज्ञको दिव्य कथा सुन्नाले प्राप्त हुने फलहरू म कहाँसम्म वर्णन गरौँ? जसले आफ्नै कानले गोकर्णको कथा सुने ती सबै व्यक्ति फेरि फर्केर गर्भमा आएनन्, अर्थात् मुक्त भए। केवल पात मात्र खाएर देह सुकाउँदै कठोर तपस्या गरेर पुण्य सञ्चय गर्ने तपस्वीहरूलाई, योगीहरूलाई पनि जुन गति प्राप्त हुन् त्यो शुभ गति केवल श्रीमद् भागवतको कथा सुन्नाले प्राप्त हुन्छ। चित्रकूटमा शाण्डिल्य मुनीश्वर पनि महानन्दमा लीन भएर सदैव यस पवित्र इतिहासलाई पढिरहन्थे। यो कथा अत्यन्त पवित्र छ। एकपल्ट पनि यसको श्रवण गर्नाले प्राणी आफ्ना पाप समूहलाई भस्म पारिदिन्छ। यसको पाठ श्राद्धमा गरेदेखि पितृहरू तृप्त हुन्छन्। नित्य राम्रोसित पाठ गर्न सके सायुज्य मुक्ति मिल्दछ। यहाँ के भन्छ त भनिसिन्छ भने भगवानको यो आराधना गर्दाखेरि भगवानमा भक्तिभाव लगाउँदाखेरि आफू पनि त्यहाँ चाहिँ ध्यान पनि त्यहाँ हुनु पर्यो। विशेष गरेर भन्न खोजेको कुरा ध्यान भक्ति भयो भने मात्र त्यो पुण्य प्राप्ति हुन्छ। यदि ध्यान त्यहाँ गएन भने बसेको छ तर सोचाइ अन्यत्रै छ भने त्यसबाट पुण्य प्राप्ति हुँदैन। पुण्य प्राप्ति गर्नका लागि त्यसमा आफ्नो ध्यान पनि हुनुपर्छ, लगन पनि हुनुपर्छ, अन्यत्र सोच राख्नु हुँदैन। भगवानप्रति समर्पित भाव भयो भने मात्र फल यज्ञ गरेको फल प्राप्ति हुन्छ भनेर भनिएको छ। त्यसो भएर अब अन्तिममा अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं सन्ददे। विष्णवे जिष्णवे शङ्किने चक्रिणे रुक्मिणे रागिणे जानकी जानये। वल्लभी वल्लभायर्चितायात्मने कंसविध्वंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपते वासुदेवाजित श्रीनिधे। अच्युतानन्द हे माधवादोचक द्वारका नायक द्रौपदी रक्षक। राक्षस क्षोभितो सीतया शोभितो दण्डकारण्यभूपण्यता कारण। लक्ष्मणै नान्वितो वानरै सेवितो अगस्त्यै पूजितो राघव पातु माम्। धेनुकारिष्टका निष्टकृदेशिया केशिया कंस्रही द्वासिका वादक। पूतना कोपक सुरजा खेलनो बालगोपालक पातु मां सर्वदा। विद्युदौ दौतवत पस्फुर द्वादशं प्रवीणं दम्बमा प्रवत सद्गिरिहम्।
वन्नया मालया शोभितो रस्थलं लोहितं विग्रहं वारिजं छम्बजे। कुञ्चितै कुन्तलै भर्दनामाननं रत्नमौलसत्कुण्डलं गण्डयो। हारकेयूरकं कङ्कणं प्रज्वलं किङ्किणं मञ्जुलं श्यामलं तं भजे। अच्युताष्टकं ये पठे दृष्टदं प्रेमत प्रत्यहं पुरुष सस्पृहं। वृतत सुन्दरं कतिविश्वर यस्तैस्य वय हरिजये संवत्सरं। नमस्कार। फेरि भोलि म यसै समयमा अर्को अध्याय लिएर उपस्थित हुनेछु। को आयो अर्को? पोम नारायण केसीजी पनि आउनुभयो रहेछ, अनिल खड्काजी आउनुभयो रहेछ, अनि को आयो माथि? के क्यामेरा ल्याउन भन्नुभएछ मलाई। ठिकै छ, क्यामेरा त छन् त, यसबाट सजिलो हुने भएको हुनाले मैले यसबाट गरेको हुँ। पहिला पहिला मैले क्यामेराबाटै गर्ने गर्थेँ। हस्, नमस्कार।